लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम छ भन्ने कुराको जानकारी प्राप्त भएपछि हामी कमल गाउँपालिका वडा नम्बर 6 को बाँडी माध्यमिक विद्यालयतर्फ लाग्यौँ। हामी पुग्दाखेरि विद्यार्थी भाइ बहिनीहरू बस्ने डेस्क बेन्च बोकिरहेका थिए। सहजीकरण गर्ने संस्था शुभारम्भ नेपालका पदाधिकारीहरू पनि आइसक्नु भएको थियो। शिक्षकहरू पनि आउँदै हुनुहुन्थ्यो। विद्यार्थीहरू आए। कक्षा 8, 9, 10 का विद्यार्थीहरू हल खचाखच भयो। कार्यक्रम सुरु भयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अरुण भण्डारी, शिक्षक तेजनाथ भट्टराई, सहजीकरण गर्ने संस्था शुभारम्भ नेपालका अध्यक्ष चेतना निरौला, सहजकर्ता द्वय खेमराज अधिकारी र प्रेमकुमारी रिजाल पुनम कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अरुण भण्डारीले कार्यक्रमको उद्घाटन गर्नुभयो र कार्यक्रम सुरु भयो। यो कार्यक्रम थियो विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसन विरुद्ध सचेतना प्रदान गर्ने। कार्यक्रम निकै प्रभावकारी रूपमा सञ्चालन भयो कमल 6 को बाँडी माध्यमिक विद्यालयमा र यही कार्यक्रमलाई हामीले यसपालि कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि विशेषको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधि अन्तर्गतको लागु औषध दुर्व्यसन विरुद्धको विद्यार्थी सचेतना विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी हामीले कार्यक्रम हेर्न सकिने व्यवस्था पनि मिलाएका छौँ। आदरणीय श्रोतावृन्द, व्यवस्थापन समितिका अध्यक्ष अरुण भण्डारीले कार्यक्रमको उद्घाटन गरिसकेपछि सहजकर्ता खेमराज अधिकारीले लागु औषध दुर्व्यसन सम्बन्धी विषयमा विद्यार्थीहरूलाई जानकारी प्रदान गर्न सुरु गर्नुभयो। सहजकर्ताको प्रस्तुतिकरण शैलीका कारणले पनि विद्यार्थीहरू मजैले खुलेको देखियो। व्यवहारिक रूपमा सहभागितामूलक रूपमा उहाँले कार्यक्रमलाई अगाडि बढाउनुभयो। विद्यार्थी भाइबहिनीहरूको भावना बुझ्दै प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन भयो। जे होस्, मनोविज्ञान बुझेर जसरी सचेतना उहाँले प्रवाह गरिरहनु भएको थियो त्यो निकै प्रभावकारी थियो। एकपटक सुनौ खेमराज अधिकारीलाई।
अब यहाँ यो चाहिँ सबैभन्दा विद्यार्थीहरूको लागि इम्पोर्टेन्ट कुरा हो, साथीहरूको सिको। साथीहरूले सबभन्दा बढी बिगार्छ। 67.7% विद्यार्थीहरू अहिले कुलतमा जति लागेका छन् नि, तिनीहरू के को कारणले लागेका छन् भने साथीको कारणले। हाम्रो कक्षामा पढ्ने पनि यहाँ 9मा 8मा पढ्ने विद्यार्थीहरू जो कहिलेकाहीँ स्कुल आउँदैन, ए सरी कहिलेकाहीँ स्कुल आउँछन्, धेरै स्कुल आउँदैनन् भने त्यो विद्यार्थीहरू यो स्कुलको लागि सबभन्दा खतरनाक विद्यार्थी हो। उनीहरू त पढ्दैन पढ्दैन, तिनीहरूले त्यो अरूलाई पनि बिगारिरहेको छ। अब त्यस्तो साथीहरू चाहिँ हामीले के गर्ने त? फाइट खेल्न सक्दैनौँ हामी। हामी चाहिँ के गर्नु पर्यो भने हामी त्यस्तो साथीहरूलाई सङ्गत नगर्ने, नबन्ने, उसको साथी नबन्ने। हामी एउटा तिमीहरूलाई म एकदम सठिक कुरा भनिदिन्छु र, हामी टोयलेट भएको ठाउँमा नजिक जति जान्छौँ त्यति गनाउँछ क्या। दुर्गन्धित ठाउँको नजिक गयौँ भने गनाउँछ, टाढा गयौँ भने गनाउँछ हो। त्यस्ता ती बिग्रेका ती दुर्गन्धित साथीहरूको हामीले सङ्गत गर्नु हुँदैन। बोलेर होइन म तेरो सङ्गत गर्दिनँ भन्नु हुँदैन, तर उनीहरूबाट क्रमशः हामी बिस्तारै टाढा जाने। रोग लाग्नुभन्दा रोगको बाटो के अरे रोग नलाग्ने बाटो अपनाउनु राम्रो हो कि होइन? त्यही भएर साथीहरूले हामीलाई सबभन्दा बढी धेरै कुराहरू सिकाउँछन् दुर्व्यसनीमा फस्नको लागि। त्यही भएर चाहिँ हामी त्यस्ता साथीहरूबाट टाढा बस्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो अब यहाँ स्कुलको वरिपरि पनि हुन्छ, सुलभ खानेकुराहरू प्राप्त हुन्छ होइन, त्यस कारणले गर्दाखेरि मानिसहरूले खान्छ। अनि मानसिक तनाव अनि अलिकति विद्यार्थीले चाहिँ सान दिने अभिप्रायले भनेर चाहिँ अलिकति अर्कालाई देखाउनको लागि गर्छ क्या, अर्कालाई देखाउनको लागि कुरो बुझ्यो नि। के जानेको त्यो भनेको अर्काले चाहिँ यसो गरेर भने चाहिँ ठुलो हुन्छ अरे, चुरोट खाएर बस्यो ठुलो गरेर बस्यो भने चाहिँ ठुलो ठान्ने मानिसहरू हुन्छ नि, मलाई ठुलो ठान्ने होला अरूले भन्ने सोच्छन्। त्यही भएर उनीहरूले अरूलाई देखाउनको लागि अनि चुरोट खाने गर्छ अथवा त्यस्तै चिजहरू खान्छ। त्यही भएर त्यस्ताहरूबाट हामीले एउटै कुरा, एउटा सूत्र, पहिलो सूत्र एउटा मात्रै हो विद्यार्थीको लागि, अरू सूत्रहरूको लागि हो, गलत साथीको सङ्गत नगर्ने, बस। अब यहाँ हामीले हेर्नु, यो चाहिँ एउटा प्रक्रिया हो, हामीले आफूले आफूलाई बनाउने हो।
हामी पढ्न चाहिँ के पढ्दैछौँ भने हामी काँचो माटो हो, हामीलाई अरूले जस्तो बनाइदियो त्यस्तो होइन। अब त्यो दिन गए, हामी त्यो दिन गए, अब हामी माटो हो, आकार हामी आफैले आफूलाई दिने हो, अर्काले बनाइदिएर मात्रै हामी बन्छौँ। हामी 9 कक्षामा पढ्ने भयो, अब हामी के पढ्ने भनेर अरूले जे पढ भन्यो त्यही पढ्ने हुन्छ हाम्रो मानसिकता।
हुँदैन।
म यो पढ्छु भने हामीले अठोट गर्नु पर्यो नि, पऱ्यो परेन? त्यही भएर हामीले अरूलाई होइन, अरूको लागि होइन, हामीले आफू 3-4वटा कुराहरू आफूलाई पढ्ने हो। पहिला आफूलाई पढ्नु पर्यो, आफ्नो लागि चाहिँ आफ्नो लागि इमान्दार बन्नु पर्यो क्या, आफू देखावटी रूपबाट होइन, आफ्नो लागि इमान्दार। म कति इमान्दार छु भन्ने कुरा नि अरूलाई देखाउनको लागि होइन, आफूले आफ्नो लागि गर्नु पर्यो। सबभन्दा ठुलो कुरा त्यो, म त्यो सङ्गतमा गलत सङ्गतमा छु भने म निस्किनुपर्छ भन्ने कुरो हुनु पर्यो। त्यसको लागि चाहिँ के त प्रक्रिया, के प्रक्रिया पनि हामीले ठान्नु पर्यो नि, के गर्ने त। मैले यत्रो यत्रो ठुल्ठुलो किताबहरू पढेँ कि ठुल्ठुला सिद्धान्तका किताबहरू पढ्ने, तर प्र्याक्टिकली चेन्ज गर्नलाई, परिवर्तन गर्ने चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने कुरो लेखेकै छैन कि धेरैवटा किताबमा पाइँदैन। ल यहाँ को को ठुल्ठुला मान्छे आएर ठुल्ठुलो भाषण गर्दाखेरि यो बात ऊ बात भन्छ नि, त्यो कुनै बातमा पनि यसरी गर्नुपर्छ भन्ने चाहिँ मैले कहीँ भेटेको अहिलेसम्म भेटाइनँ सर। मैले त्यस्तो कुनै किताबमा मैले ठुल्ठुला किताबहरू पढाएको छु, यसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ भेटेको छैन। त्यो एउटा सूत्र के भने पहिला म आफूले आफूलाई परिवर्तन गर्छु भन्ने कुरो ठान्नु पर्छ। सबभन्दा ठुलो कुरो के भने स्वयं आफूले निर्णय गर्ने हो। म कस्तो बन्छु भन्ने कुरा पनि निर्णय आफै गर्ने हो, बुझ्यौ? म कस्तो बन्नुपर्छ भन्ने चाहिँ एउटा प्रक्रिया हुन्छ। अब आफूलाई गल्ती कमी कमजोरीहरू चेन्ज हुन्छ होइन, त्यसलाई चेन्ज गर्नुपर्छ। मान्छे हो नि त, कहिलेकाहीँ गल्ती हुनसक्छ नि होइन। हामीले जाँचमा पनि लेख्दा लेख्दा कति गल्ती गर्छौँ, मान्छे सबैले गल्ती गर्छ। त्यसै कारण हामीमा पनि त्यस्तो गल्ती यो रहेछ भन्ने कुरो थाहा पाएपछि त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यदि यो आफूले जहाँ जहाँ समस्याहरू देखिन्छ नि, त्यो समस्यामा चाहिँ अनि आफूलाई परिवर्तन एउटा गर फर्स्ट। यो उमेरमा तिमीहरू सबभन्दा बढी रिसाउँछौ होइन, सबभन्दा बढी रिसाउँछौ। पहिला जब तिमीलाई रिस उठ्यो भने अब भन यो चेन्ज गर्नुपर्छ, मैले रिस उठ्यो भने सम्झिनु पर्यो फर्स्ट गरेर मैले यो चिज चाहिँ चेन्ज गर्नुपर्छ, नभए म चेन्ज हुन सक्दिनँ। त्यो तिमीले एकदम के भन्छ अरे भीष्म प्रतिज्ञा गर्ने। भीष्म प्रतिज्ञा भने महाभारत हेरेका छौ नि, हो त्यहाँ भीष्म भन्ने एकजना हजुरबा हुनुहुन्छ नि, हजुरबा हो नि, सबैको हजुरबा हुनु भीष्म पितामह। उनले गरेको प्रतिज्ञा चाहिँ कसै कहिले पनि कुनै हालतमा पनि टुट्दैन त्यो क्या। त्यस्तो त्यही भएर भीष्म अहिले पनि भनिन्छ म भीष्म प्रतिज्ञा गर्दैछु। आफूले आफूलाई चेन्ज गरेर त्यस्तो प्रतिज्ञा गर्नु, त्यो गऱ्यो भने चाहिँ एउटा अनि हामी चाहिँ चेन्ज हुन थाल्छ, क्रमशः चेन्ज हुन्छ। र म यहीँ हेर, मलाई हेर्ने भन्दा चाहिँ मैले सर लागु औषध प्रयोग गर्दा हजुर भन्दै चाहिँ म होइन नि फेरि होइन, एउटा प्रोग्राममा गएको लागु औषध प्रयोग गर्दा सर होइन, मैले लागु औषध अहिले लाइफमा अहिलेसम्म कहिल्यै खाएको छैन, मैले चाहिँ पढेकै होइन, तर मैले राम्रोसँग हेरेको छु क्या, त्यो नजिकबाट देखेको छु राम्रोसँग। म त्यस्तै त्यस्तै ठाउँमा काम गरेँ, एक्सपिरियन्स भयो मलाई कि। अनि मलाई चाहिँ यो मेरो ठाउँमा चाहिँ कम्तीमा यो समस्या दीर्घकालीन नबनोस् भनेर चाहिँ म यी काम गर्न थालेँ। मलाई थाहा छ स्टार्टिङ कहाँबाट बिग्रिन सुरुवात गर्छ भन्ने कुरो थाहा छ। त्यही भएर सबभन्दा फर्स्ट हामीले मलाई कसैले म राम्रो कन्भिन्स छु, अरूले मलाई जेसुकै भन्नुहोस् न, मलाई चोर भने पनि फटा भने पनि जेसुकै भने पनि के फरक पर्दैन, किनभने मलाई थाहा छ म राम्रो छु होइन। हामी चाहिँ प्रायः गरी कसरी बाँचिरहेका छौँ भने अरूको लागि बाँच्छौँ क्या, अरूले के भन्छ अरूको लागि राम्रो भइदिनुपर्छ होइन, अरूको लागि खाइदिनुपर्छ, साथीको लागि खाइदिनुपर्छ, गर्दा गर्दै हामी चाहिँ गलत बाटोतिर लागिरहेको। यो बच्चाको लागि मात्रै होइन, भोलिको लागि पनि। भोलि तिमीहरू आमा बुवा बन्दाखेरि पनि त्यही कुरा हो, लाइफभरिलाई काम लाग्छ। अब म तिमीलाई अर्को प्रश्न गर्छु, तिमीहरू सामाजिक सञ्जाल चलाउने को को छौ हात उठाउ त? भनेको फेसबुक, टिकटक, लाइकी होइन, न एकदम चाहिँ ओके thank you, okay नानी भयो, thank you. अब म हेर, अब सायद तिमीहरूलाई सरहरूले कक्षा पढाउन त तेरो फेसबुक छ भन्दाखेरि तिमीहरूले हात उठाउँदैन थियो होइन। फेसबुक चलाउनु हुँदैन होइन क्या, फेसबुकलाई सही ढङ्गबाट चलाउनु, कुरो बुझ्यौ?
सबभन्दा फर्स्ट के हो भन्छ भने पहिला चाहिँ मेरो उमेर भएको छ कि छैन भन्ने कुरा पहिला थाहा पाउनु पर्छ। संसारको सबैभन्दा स्वार्थी भनेको प्रेम भनेको माया भनेको चाहिँ कसको हुन्छ थाहा छ? संसार, ल तिमीलाई प्रश्नै भयो ल भन, संसारमा सबैभन्दा स्वार्थी प्रेम कसको हुन्छ भने श्रीमान श्रीमती। बुझ्यौ नि? यहाँ मभन्दा एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ। श्रीमान श्रीमती बिचको चाहिँ माया भनेको सबैभन्दा बढी स्वार्थी हो भनेको हामीले सम्झिराख। कोही यो कुरा पछिसम्म काम लाग्छ। माया भनेको मन मस्तिष्कबाट दुईटैबाट सोचबाट पनि आउनुपर्छ क्या। यो चाहिँ उमेर तिमीहरूको भएको छैन। यो 11 कक्षाको विद्यार्थीले फेसबुक बनायो अनि त्यहाँ साथीको विश्वास पाउन फेसबुक आइडी सबै दियो साथीलाई। केटी साथीले केटालाई दियो, केटा साथीले केटीलाई दियो। अनि के गर्छ म्यासेज गर्दा यो त जिस्किने खेल्ने बेला हो नि त, नाम राख्ने साथीहरूलाई होइन। यो उमेरको दोष हो क्या, यो के हो नि, यो केही गल्ती छैन, सामान्यतया हुनुपर्छ। केटाकेटी बेलामा खेल्नै पर्छ, सामान्यतया उफ्रिनै पर्छ, कुद्नै पर्छ। त्यो गरेन भने त्यो बच्चै भएन त होइन। त्यो गर्यो ठिक, केही पनि भएन, एकछिन रिसाउँछ एकछिन खुसी भइहाल्छ साथी हो भने। अनि त्यो गर्दा गर्दै उसले साथीलाई दियो, त्यो केटी साथीले केटा साथीलाई दियो, केटा साथीले केटी साथीलाई दियो फेसबुकको पासवर्ड होइन। अनि उसको थिएन होला, आमाकोबाट बुवाकोबाट लगइन गरेर चलाउँदा चलाउँदै उसलाई थाहै भएन मेरो पासवर्ड खोल्दाखेरि कहाँ कहाँ लिङ्क जान्छ के के हुन्छ भने होइन। उनीहरूमा चाहिँ नराम्रो सम्बन्ध, नराम्रा घटना, नराम्रा क्रियाकलाप सबै कुराहरू भयो। परिणाम के आयो? नतिजा नराम्रो आयो। त्यो मलाई थाहै थिएन कि मैले पासवर्ड चाहिँ गोप्य राख्नुपर्छ, कसैलाई पनि दिनु हुँदैन भन्ने कुरो बुझ्यो नि, कसैलाई पनि दिनु हुँदैन पासवर्ड भनेको चिज। अब हेर, आमाको बुवाको मोबाइलबाट जे चलाइरहेको थियो त्यही गुगल एकाउन्ट पनि त्यही थियो। अनि ब्याङ्क मोबाइल ब्याङ्किङ हुन्छ नि, त्यो मोबाइल ब्याङ्किङ पनि त्यही एकाउन्टको थियो। त्यसले अर्को मोबाइलबाट खोलेर कहाँबाट पैसा पनि हरायो, ब्याङ्कबाट चाहिँ पैसा पनि निकालियो, के के घटना घटेको होइन। अर्को धेरै ठुलो समस्या भयो, सानो कुराले गर्दा धेरै समस्या भयो। त्यही भएर चाहिँ अब यसलाई हामीले प्रयोग गर्न नजान्ने हुन्जेलसम्म त्यसरी प्रयोग गर्नु हुँदैन। अनि हामीले भन्न त साँच्चैकै मन मस्तिष्कबाट सोचेर भन्ने हो भने सामाजिक सञ्जाल हामीले सही ढङ्गबाट प्रयोग गरेका छौँ त छैन, एकदम गलत ढङ्गबाट प्रयोग गरेका छौँ। लागु पदार्थ भनेको म्याडम आउनुहोस् प्लिज। लागु पदार्थ भनेको के हो? मानिसमा लत, लत भनेको थाहा छ नि? ओके, मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थ लागु पदार्थ वा औषध हो। सामान्यतया शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुका साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँछ। अब यसलाई सिम्पल भाषामा म बुझाउँछु। जुन चिजको सेवन गर्नाले, जुन चिज खानाले के के गर्ने रहेछ भने भावना, यहाँ चाहिँ भावना यो न मात्रै भएछ, भावना सोचाइमा परिवर्तन गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त केन्द्रीय स्नायु प्रणालीमा यसले चाहिँ प्रभाव पार्छ अनि सोचाइ भावनामा र उसको शरीरमा हुने क्रियाकलापमा फरक पर्छ, परिवर्तन गर्छ। त्यो चिजलाई चाहिँ लागु पदार्थ भनेर भनिन्छ। ओके, अब लागु पदार्थको प्रकार कति किसिमको हुन्छ भन्दा दुई किसिमको हो। एउटा प्राकृतिक लागु पदार्थ। प्राकृतिक भनेको जुन कुरा प्रकृतिले उत्पादन गर्दछ, प्रकृतिमा पाइन्छ होइन। अब यो नाम साम छोडिदिउँ, हामीलाई नाम त्यति आवश्यक छैन। हामीले के मात्रै बुझ्नु पर्यो भने जुन चिज चाहिँ प्राकृतिक रूपबाट त्यो उत्पादन हुन्छ, त्यो मान्छेले बनाउने चिज होइन, त्यो प्रकृतिले निर्माण गर्छ। भनेको त्यो चिज प्रकृतिले निर्माण भनेको कसै न कसैलाई कुनै न कुनै कामको लागि त्यो सही छ। कुरो बुझ्नु, हामीले यसरी बुझ्नुपर्छ। हामीले खाएको खानेकुरा पनि आवश्यकताभन्दा बढी हामीले सेवन गऱ्यौँ, खायौँ भने अमृत पनि विष बन्छ भनेको छ होइन। हरेक चिजको अब यहाँ एउटा अर्को उदाहरण म दिन्छु। अहिलेको सानो सानो केटाकेटीहरूले नि आवश्यकताभन्दा बढी ज्ञान पाएर बिग्रिरहेको छ। 16-13 वर्षको छोराहरूले, केटाहरूले अनि 25-26 वर्षको केटाको जस्तो चाहिँ विषयवस्तु जानेपछि अनि त्यसले पढ्न सक्ला? त्यसले सक्दैन। त्यही भएर चाहिँ अब हेर न, त्यसले चाहिँ अघि नै मैले सुरुवातमै भनेको छु, ममा यदि केही कमजोरी छ भने मैले आफूलाई के गर्नुपर्छ, त्यसलाई अनावश्यक कुराको जानकारी चाहिँदैन, लिनु पनि हुँदैन। अनावश्यक कुराको जानकारीले मान्छेलाई चाहिँ के गर्छ भने बिगार्छ। कुरो बुझ्यो नि? त्यही भएर हामीलाई त्यस्तो त्यतातिर हामीले जानु हुँदैन। त्यही भएर हामीले प्राकृतिक लागु पदार्थको प्रयोग गरेको अथवा औषधिजन्य लागु पदार्थ, औषधिजन्य लागु पदार्थ भनेको चाहिँ मान्छेले बनाएको, औषधिको लागि बनाएको लागु पदार्थ हो होइन, औषधि नै हो, त्यो औषधि नै हो। उसको मानसिक समस्यालाई निर्मूल गर्नको लागि, नसाको समस्यालाई निर्मूल गर्नको लागि होइन, र मान्छेलाई बेहोस बनाउनको निमित्त कुनै शल्य के अरे अपरेसन गर्दाखेरि चाहिँ उसलाई बेहोस बनाउनको लागि प्रयोग गरिने मेडिसिनहरू भनेको लागु औषधि। कुरो बुझ्यो नि? त्यसको लागि मान्छेकै भलाइको लागि चाहिँ गरे हो, तर मान्छेले त्यो आवश्यकता नपरिकन त्यसलाई प्रयोग गर्यो, त्यस कारणले त्यसको दुरुपयोग भयो। कुरो बुझ्यो नि? हामीले एउटा सिम्पल चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि, एउटा मानव एउटा बम छ, त्यो बम चाहिँ पहाडमा बाटो बनाउनुको लागि बम पड्कायो, त्यसले चाहिँ निर्माण कार्यमा सहयोग गर्छ क्या। तर त्यो चाहिँ बम ल्याएर बजारमा पड्कायो भने त्यसले मान्छेको विध्वंस गर्छ गर्दैन? सदुपयोग र दुरुपयोग भनेको त्यही हो। त्यही भएर यो चाहिँ औषधिजन्य लागु पदार्थलाई मानिसले दुरुपयोग गरेको हुनाले यो चाहिँ के भयो, लागु पदार्थ बन्यो। औषधि नै हो हुन चाहिँ, तर यसलाई गलत ढङ्गबाट प्रयोग गरियो। कुरो बुझ्यो?
दोहोरो संवाद सहितको सहजीकरण निकै विद्यार्थीहरूले पनि सहज अनुभूत गरेको प्रष्ट रूपमा बुझ्न सकिन्थ्यो। आदरणीय श्रोतावृन्द, खेमराज अधिकारीपछि प्रेमकुमारी रिजाल पुनमको सहजीकरणको बेला आयो। उहाँले लागु औषध दुर्व्यसन सन्दर्भको प्रसङ्गहरू कोट्याउँदै यो दुर्व्यसनमा फस्दाखेरि हुने सजायदेखि लिएर यसले पार्ने विभिन्न प्रभावको सन्दर्भमा चर्चा गर्नुभयो। एकपटक सुनौ प्रेमकुमारी रिजाल पुनमलाई।
अब यहाँ हेर है, अफिम वा कोका खेती गर्न वा अफिम वा कोकाको पात वा अन्य लागु औषधको उत्पादन गर्न। अहिले आउँछ यसको सजाय, म यो चाहिँ पढ्दै जान्छु, अहिले चाहिँ अलिकति तिमीहरूलाई व्याख्या गर्छु है त। ल, लागु औषधको निर्माण वा तयारी गर्न, लागु औषधको बिक्री वितरण गर्न, लागु औषधको निकासी वा पैठारी गर्न, लागु औषध खरिद गर्न, सञ्चय गर्न, राख्न वा ओसार पसार गर्न, गाँजा बाहेक अन्य लागु औषध सेवन गर्न। अब हेर, पहिला चाहिँ कुनै समयमा यस्तो पनि थियो हाम्रो देशमा चाहिँ के थियो भने पहिला चाहिँ इजाजत दिएको थियो अरे क्या, यहाँ हेर है, गाँजा खेतीको लागि। अब यो चाहिँ औषधिजन्य पदार्थ पनि हो नि त होइन, थोरै सेवन गर्दाखेरि चाहिँ अब पहिला कुनै समयमा चाहिँ इजाजत पत्र पनि दिएको थियो अरे, यसरी राखेको छ। अब यहाँ हेर, दण्ड र सजाय। गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 2000 रुपियाँसम्म जरिवाना। बुझ्यौ? गाँजा सेवन गर्ने व्यक्तिलाई हेर, गाँजा हामी सामान्य रूपमा दिन्छौँ नि होइन, 1 महिनासम्म कैद वा 2000 रुपियाँसम्म जरिवाना हुन्छ, बुझिराख है। 25वटा बोटसम्म गाँजाको खेती गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना छ। 25वटा बोटभन्दा बढी गाँजाको खेती गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 5000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना छ। हामी छुन्छौँ गाँजापट्टि गएर हेर्छौँ त। गाँजा उत्पादन, तयारी, खरिद, बिक्री, वितरण, निकासी वा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई 50 ग्रामसम्मको भए 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना। 50,000 ग्रामदेखि 500 ग्रामसम्मको भए 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना। अब हेर, यसको चाहिँ सजाय कस्तो हुन्छ भने बाबु नानी, जस्तो हामीले ज्यान मारेर ओरेर त्यो केसमा हामी जान्छौँ नि, जेल चलान हुन्छौँ नि होइन, त्यसको चाहिँ दिउँसो राति गरेर पनि गणना हुन्छ भने यसको चाहिँ गणना हुँदैन। 20 वर्ष भनेको छ भने 20 वर्ष पुग्नु पर्यो, 10 वर्ष भनेको छ 10 वर्षै बस्नु पर्यो। असाध्यै धेरै 5 क्लासमा पढ्ने स्टुडेन्ट त्यति धेरै ठुलो त हुँदैन नि होइन, उसले चाहिँ धेरै कुराहरू बुझ्या पनि हुँदैन। उसलाई चाहिँ कोही व्यक्तिहरूले एउटा चिज वस्तु दिनुहुँदो रहेछ होइन, अनि नानी तिमीले यो ठाउँमा पुर्याइदियो भनेर उहाँहरूले दिनुहुन्छ है, अनि उसको पकेटमा हालिदिनुहुन्छ, अनि कहाँनिर हो सम्बन्धित लिने मान्छे, इस्यु गर्ने मान्छे, त्यहाँसम्म त्यो बच्चाले पुर्याइदिन्छ।
उसलाई त्यो पुर्याइदिए बापत 15 रुपियाँ, कहिले कहिले 20 रुपियाँ, कहिले 50 रुपियाँ होइन, खाजा खान भनेर त्यो बच्चालाई दिनुहुन्छ।
खाजा खाने
अनि फेरि अर्को दिन पनि त्यस्तै गर्छ, किनभने बच्चाहरूलाई त कसैले पनि निगरानी गर्दैन, कसैले वाच गर्दैन होइन। अनि त्यहाँदेखि उनीहरूलाई जोखिम पनि भएन। अनि त्यो पकेटमा राखिदियो, आज लान्छ, भोलि लान्छ, पर्सि लान्छ। अनि पछि पछि चाहिँ बिस्तारै हुँदै अब ऊ अलिक ठुलो पनि हुँदै गयो नि त, उसलाई जिज्ञासा भयो, मेरो पकेटमा चाहिँ के छ त होइन, सधैँभरि के हालिदिएको हुन्छ भनेर उसलाई जिज्ञासा भयो। उसको साथीहरूलाई पनि उसले सेयर गर्यो। सेयर गरेपछि अब धेरै ठुलो मासमा आफूभन्दा ठुलो ठुलो मान्छेहरूको सङ्गत गरेपछि त सेवन गरेको पनि हुनसक्छ नि त, जिज्ञासा हुन्छ, कसैलाई सोध्नु भयो होला। अनि त्यसदेखि पछाडि उसले चाहिँ त्यो खान सिक्यो, त्यो बच्चाले सिक्यो। सिकिसके पछाडि त्यो जानी नजानी एकचोटि कसैले पनि सेवन गर्यो भने त्यहाँबाट निस्किन चाहिँ असाध्यै धेरै गाह्रो।
प्रेमकुमारी रिजाल पुनमपछि अब भने कार्यक्रम अन्त्य अन्त्यमा पुग्यो। चेतना निरौला, जो सहजीकरण गर्ने संस्था शुभारम्भ नेपालका अध्यक्ष समेत हुनुहुन्छ, उहाँले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। कुनै समस्या भएदेखि सम्पर्कमा आउनका निमित्त विद्यार्थीहरूलाई आग्रह गर्नुभयो र दुर्व्यसनको सन्दर्भमा सचेत रहन, यसबाट टाढै रहन विद्यार्थीहरूलाई सुझाव पनि दिनुभयो। एकपटक सुनौ चेतना निरौलालाई।
आयोजना गरेका छौँ र सरहरूले पनि माग गर्नुभएको छ, वार्डले पनि यो कार्यक्रम चाहिँ राख्नुपर्छ, यस्तो यस्तो छ, बालबालिकाहरूलाई अब दुर्व्यसनीबाट कसरी जोगाउने, सुरुमा जोगाइयो भने मात्रै उहाँहरूले पछि फसिसकेपछि त उहाँहरूलाई निकाल्न अप्ठ्यारो हुन्छ। त्यो विषयमा चाहिँ हाम्रो विद्यालयमा पनि कार्यक्रम राख्नुपर्छ भनेर भन्नुभएको थियो र हामीले यो कार्यक्रमको आयोजना गरेर नानी बाबुहरूसँग फेस टु फेस गरेर एउटा कार्यक्रम राख्न सफल भएका छौँ। यो प्रोग्राममा ध्यान दिएर बसेर आफ्नो कुराहरू राख्दै, सरले भनेका कुराहरू लिँदै अगाडि बढिरहनु भएको छ। कति कुरा सिक्नु भएको छ, सिकेको कुरालाई भोलि आफ्नो ठाउँमा गएर आफूले पढेको ठाउँमा सदुपयोग गर्नुहुनेछ। दुर्व्यसनीमा फस्दा के हुँदो रहेछ, कस्तो सानोतिनो कुराबाट मात्रै हामी फस्दा रहेछौँ, माथि गइसकेपछि भने त विकराल अवस्था हुँदो रहेछ, यसबाट छुटकारा पाउन गाह्रो रहेछ। खैनी मधु चुरोटबाटै रहेछ सुरुवात गर्ने अवस्था, त्योबाट हामीले अहिलेदेखि जोग्यौँ भने हामी अब अवश्य पनि त्यस्तो विकराल अवस्थामा पुग्ने रहेछौँ र हामीले अरूलाई पनि सिकाउनु पर्दो रहेछ, योबाट सुरुवात हुने अवस्था नै यही रहेछ है भनेर सिकाउनु पर्ने रहेछ भन्ने कुराहरू आदरणीय हाम्रो संस्थाको प्रमुख प्रशिक्षक सरले नानी बाबुहरूलाई भन्नुभएको छ। कति कुराहरू जानेको थियो होला, तर कसरी फसिन्छ, के गर्दाखेरि उठिन्छ, यो चुरोट खैनी मात्रै के दुर्व्यसनी हो र, यो त केही होइन होला, साथीभाइले खाँदा रेलमा ल्याएर खाँदा पनि केही हुँदैन होला भन्ने लाग्थ्यो होला, तर यसले दिनदिनै कस्तो खालको निम्ति आउँदो रहेछ भन्ने कुराहरू पनि भाइ बहिनीहरूले बुझ्नुभयो जस्तो लाग्छ मलाई। र केही कुराहरू सोध्नु पनि भएको छ, प्रश्न पनि गरिरहनु भएको छ, खुसी लागेको छ। हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू एकदम एक्टिभ हुनुहुँदो रहेछ, खोज्ने, सिक्न खोज्ने, जान्न खोज्ने, बुझ्न खोज्ने हुँदो रहेछ, त्यसमा हामी खुसी छौँ। हामी पनि यही कमल गाउँपालिका नै पहिले घर हो, हाम्रो स्कुल विद्यालय हो, म्याडमले यहीँ पढ्नुभएको हो र आदरणीय सर हामी पनि छिमेकी रहेछौँ, प्रिन्सिपल सर हामी पनि दमकमा सँगै रहेछौँ। यसरी चिनजानको माध्यम पनि अगाडि बढेको छ, यो नै खुसीको कुरा हो। र अब सरले धेरै कुराहरू पोइन्टहरू भन्नुभएको छ, नजानेका कुराहरू के छन्, कसरी प्रश्न गर्ने, नजानेका कुराहरू नडराइकन जति तपाईँहरूले हामीलाई प्रश्न गर्नुभयो नि, जति एक्टिभ हुनुभयो, उठ्नुभयो, प्रश्न गर्नुभयो, सर यो के हो, हामीले त यस्तो बुझेको थियौँ, यो यस्तो रहेछ, हामी यसरी यो यस्तो खालका अवस्थामा थियौँ, अब हामीले कसरी छुटकारा पाउने, अथवा मैले यस्तो साथीहरूलाई चाहिँ यस्तो देखेको थिएँ, उहाँलाई कसरी हामीले सम्झाउने, तपाईँहरूबाट सहयोग हुन्छ कि हुँदैन, यस्ता प्रश्नहरू पनि तपाईँहरूले गर्नुभयो भने आफू त सही हुनुहुन्छ भने कुनै साथीहरूलाई त्यस्तो अवस्थामा देख्नुभयो भने पनि तपाईँहरूले सहयोग गरेर सही ट्र्याकमा, सही मार्गमा आफू जस्तो भए पनि अरूलाई पनि त्यसरी नै सहयोगको भावना राखेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू नानी बाबुले भन्नुहुन्छ। र हामीले जस्तोसुकै अवस्थामा पनि भाइ बहिनीलाई जुनसुकै अवस्थामा पनि सर म्याडमहरूको साथ सहयोगमा नहोस्, हामीलाई फोन गरेर सरहरूको माध्यमबाट अथवा हामीले गर्नुपर्ने सहयोग जुनसुकै अवस्थामा पनि पारिवारिक, पर्सनल होइन, स्कुलभित्रमा या माझमा भन्नु नहुने कुराहरू, मलाई चाहिँ यस्तो समस्या थियो, अब साथीभाइ सबै हुनुहुन्छ, त्यसले गर्दा मलाई अप्ठ्यारो लाग्छ, भोलि मैले साथीभाइले मलाई सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, अप्ठ्यारो लाग्छ भन्ने जस्तो पनि हुनसक्छ भाइ बहिनीहरूलाई होइन, त्यो लाग्छ सबैलाई, हामीलाई पनि त्यो लाग्न सक्छ। तर यो ठाउँमा नभने पनि हामीलाई कुनै प्रश्न छन् भने तपाईँले लिइरहने, अहिले राखिरहने, रिपोर्ट गर्ने अथवा सम्झिरहने, हामीलाई बाहिर निस्केपछि पनि आफ्नो पारिवारिक समस्याका कारण पढ्न बाधा भएको, पारिवारिक समस्याका कारण तपाईँहरूले खानुभएको अथवा पारिवारिक समस्याका कारण कुनै काम गर्न बाधा परिरहेको अवस्था पनि हुनसक्छ नि त होइन। त्यसमा त आमा बुवाहरूसँग बसेर पनि हामीले पर्सनल काउन्सिल आमा बुवाहरूलाई गर्नुपर्ने हो कि नानी बाबुहरूको पढाइलाई सुधार गर्ने कुरामा बुवा मम्मीलाई राखेर काउन्सिल गर्नुपर्ने हो कि नानी बाबुहरूलाई पर्सनल अरू नै समस्या छ भने गर्नुपर्ने हो कि पढाइमा सुधार हुन्छ कि। हामीले मेन हामी त विद्यार्थी हौँ नि त अहिले त होइन, दायाँ बायाँ उता उता गर्ने बेला छैन। हामी एक त के हो त, हामी यो बेलामा विद्यार्थी हौँ, सही ट्र्याक लिएर अगाडि बढ्छौँ भन्ने कुराहरू सरले सिकाउनु भएको छ र बुझाउनु पनि भएको छ होइन। र त्यही गर्दै जान्छौँ हामी।
कार्यक्रम सम्पन्न भयो। कार्यक्रम सम्पन्न भइसकेपछि पनि हाम्रो कार्यक्रम चाहिँ सम्पन्न भएको थिएन। हामीले अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग विद्यालयको अवस्थाको विषयमा छोटो जानकारी लियौँ। एकपटक सुनौ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अरुण भण्डारीलाई।
वास्तवमा हामीले स्कुलको वरिपरि र बच्चा बच्चीको परिवारको पृष्ठभूमिलाई पनि ख्याल गरेर चाहिँ हामीले यस्ता कुराहरू समय सापेक्ष कन्ट्रोल गर्दै लानुपर्छ। म आएको त जम्मा एक वर्ष भएको छ होइन। एक वर्षमा हामीले सकेको चेन्ज ल्याएका छौँ। अब बच्चा बच्ची भएपछि अभिभावकको सबैभन्दा ठुलो भूमिका हुन्छ, दोस्रोमा शिक्षकको भूमिका हुन्छ। आज स्कुलमा यो किसिमको वातावरण छ अनि सरसफाइदेखि लिएर हामीले जुन शिक्षाको विषयमा हामी बारम्बार सचेत भएर चाहिँ हामीले सुधार गर्दै लगेका छौँ। कति टोइलेटमा विशेष गरेर टोइलेटको चेक हुँदी अलिक कुना खालको टोइलेटहरू होइन, त्यसमा पनि धेरै चुरोट, गाँजा, सिरिन्जहरूका टुक्काहरू धेरै भेटिएका छ। हामीले टोइलेटलाई पनि हामीले व्यवस्थित गरेर अगाडिपट्टिबाट लुकेर कुनातिरको टोइलेटलाई बन्द गरेर चाहिँ हामीले अगाडिपट्टि नै व्यवस्थापन गरेका छौँ। अगाडिपट्टिबाटै टोइलेट पस्न सकिने खालको व्यवस्थापन गरेका छौँ। यसरी हामीले क्रमशः तरिकाले सुधार्दैछौँ र हामीले त्यो क्यान्टिनमा बाहिर स्कुलको गेटका छेउछाउका पसलहरूलाई पनि हामीले किसिमको निर्देशन दिइसकेका छौँ। हाम्रो स्कुलमा पनि अब पहिला त के थियो, एक वर्ष अगाडि थाहा भएन, एक वर्ष पछि चाहिँ हामीले धेरै चेन्ज ल्याएका छौँ। अब कति कुराहरू त हामीले उहाँहरूलाई उहाँहरूको व्यक्तिगत कुराहरूलाई हामीले आँच पुऱ्याउन कोसिस गरेका छौँ। सकेसम्म तपाईँहरू लागु पदार्थहरू सेवन नगरिदिनु होला र गर्नु परे पनि बिस्तारै तपाईँहरूको आफ्नो घर र यो स्कुलको समय अवधिभित्र चाहिँ तपाईँले प्रयोग नगरिदिनु होला भनेर हामीले जानकारी पनि गराएका छौँ शिक्षकहरूलाई। र त्यो अहिले हाम्रो स्कुलमा सायद छैन।
कार्यक्रमको अन्त्यमा हामीले शिक्षक तेजनाथ भट्टराई, जो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, उहाँलाई कार्यक्रम कस्तो रह्यो, विद्यालयको अवस्था के छ भन्ने जिज्ञासा राख्यौँ। अन्त्यमा बाँडी माध्यमिक विद्यालयका शिक्षक तेजनाथ भट्टराई।
यो शुभारम्भ नेपाल भन्ने जुन संस्थाले यो कार्यक्रम गर्यो, यो अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ व्यक्तिगत रूपमा पनि। संस्था हाम्रो विद्यालयमा जुन आएर कार्यक्रम सञ्चालन गर्नुभयो, प्रशिक्षकज्यूहरूको पनि त्यो प्रस्तुतिको शैलीबाट बडा त्यो मलाई चाहिँ एकदम कन्फिडेन्टली मजाले उहाँहरूले प्रस्तुत गर्नुभएको छ। एउटा पुरानो विज्ञ टिचरको रूपमा देखेँ उहाँहरूलाई, त्यो राम्रो छ। उहाँहरूको त्यो प्रस्तुतिकरणको र गुणात्मक पाटोमा पनि जुन विषयवस्तु छ, अगाडि पनि यहाँ एउटा कार्यक्रम भएको थियो होइन, त्योभन्दा पनि यो अलिक प्र्याक्टिकल्ली आउनुभयो क्या उहाँहरू। यो शुभारम्भ नेपालको साथीहरूले चाहिँ जुन एकदम कसरी चाहिँ उनीहरूबाट जोगिने, कस्तो लक्षणहरू हुन्छ, त्यो एकदम जट्ट त्यो एउटा सैद्धान्तिक भन्दा पनि प्र्याक्टिकल्ली यी कुराहरू नानी बाबुहरूले सिक्न पाए हाम्रा विद्यार्थी भाइ बहिनीहरूले। यो अत्यन्त फलदायी हुने कुरामा म आशा गर्छु। र हाम्रो विद्यालयको सवालमा चाहिँ दुर्व्यसनीमा फँसेका नानी बाबुहरू छैनन् अहिले, सानो उमेरका बाल समूहका नानीहरू छन्। बाल समूह पनि गठन गरिएको छ, नानीहरू सचेत छन् र हाम्रो पाठ्यक्रममा पनि छ यो विषयवस्तु। यो चाहिँ के हो भने नि, मलाई चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दा यो सुपारी जुन हामीले यो निम्तो बाँड्दाखेरि दिने सुपारी हुन्छ नि, कोरा सुपारी, सादा सुपारी, यही यसैबाट चाहिँ यो लागु औषधतिर चाहिँ जाँदैन। तर जुन मधु गुड्खाहरू छ नि, त्यहाँ सुपारी प्लस अरू केही केमिकलहरू हुन्छ, त्यसको सुरुवातबाट चाहिँ यो दुर्व्यसनीमा जान्छ। यो कुरामा चाहिँ म पनि मेरो व्यक्तिगत अनुभव पनि यस्तो हो। र यो खैनी चुरोटहरू अलि आफूभन्दा सिनियर उमेरकाहरूले खाएको देखेर नानी बाबुहरूले त्यो सिक्ने सम्भावना ठुलो हुन्छ। त्यस हुनाले यो कुरालाई नियन्त्रण नेपाल सरकारले पनि अहिले विद्यालयको हाता आसपास वरिपरिका एरियाहरूमा 500 मिटर वरपर त्यो बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ र हामीले यो आसपासकोमा चाहिँ भनेका पनि छौँ, यो हजुरहरूले नबेचिदिनु, यो चुइङगम पनि हामीले रोकेका छौँ, त्यो गुट्खा मरुहरू लगायतका। अब प्रत्यक्ष चाहिँ यहाँ आसपासमा चाहिँ हामीले नियन्त्रणै गर्छौँ र कोही शिक्षकहरूले खानुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो खाइयो यहाँ प्रत्यक्ष विद्यालय हातामा भयो भने नियन्त्रणै गर्ने हो, त्यो रोक्ने नै हो। किनभने हामी गुरु हौँ, गुरुले गुरुको मर्यादामा रहनुपर्छ र त्यो गुट्खा जन्य पदार्थहरू, यो सुर्तीजन्य पदार्थहरू चाहिँ सेवन गर्न पूर्ण रूपले विद्यालय हाताभित्र चाहिँ निषेध नै छ, दिइँदैन। यो देखियो भने नियन्त्रणै गर्ने हो। टेर्नु भएन।
यसरी शिक्षकको प्रतिक्रिया लिइसकेपछि हामी पनि कार्यक्रम स्थलबाट बिदा भयौँ। जे होस्, कमल गाउँपालिका वडा नम्बर 6 ले आयोजना गरेको लागु औषध दुर्व्यसन सम्बन्धी यो कार्यक्रम प्रभावकारी नै रहेको हामीले अनुभूत गर्यौँ। अत्यन्त ठुलो विकराल समस्याको रूपमा लागु औषध दुर्व्यसन देखिएको छ। विद्यार्थीहरूमा, अभिभावकमा, शिक्षकमा सबैमा चेतना प्रवाह गर्दै समाजसम्म चेतना पुग्ने वातावरण निर्माण गर्न जरुरी छ। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि कमल 6 धन्यवादको हकदार छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।